के भने त? के भने? के भने नखाएर? बाटोमा सब गाली गर्दै हिँड्छ।
नयाँ बोल है धेरै फेरि
राम्रो बोल्यो हामीलाई त नहुने।
सासूको।
शिक्षा जानु छैन।
नगरिदिए हुन्थ्यो, सम्झाइदिए हुन्थ्यो।
आज हामी पछिल्लो समय सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भयो, जुन भिडियोले अहिले हेर्ने हो भने नागरिकको र पैदल यात्रीहरूको असुरक्षा बढाएको हो कि भन्ने जुन खालको चर्चा भएको छ। समग्रमा कुरा गर्नको लागि हामीसँग हुनुहुन्छ माधव पराजुली एमपी सर, नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले सामाजिक सञ्जालको भिडियो हेर्नुभयो, एकजना चालकले अर्थात् गाडीमा सवार व्यक्तिले अर्को पैदल यात्रीलाई कुटेको विषय सार्वजनिक भइसकेपछि विभिन्न खालका टिप्पणी भए, उसको प्रतिक्रिया पनि आइरहेका छन्।
हजुर,
समग्रमा तपाईँले यो यस्तो खालको भिडियोप्रति चाहिँ के धारणा राख्नुहुन्छ?
सबैभन्दा पहिला जो पैदल यात्री हिँड्दै गरेको बेलामा गाडीबाट ओर्लेर आएर थप्पड लगाएको, फेरि पनि गाली गर्दै अर्को थप्पड पनि लगाएको र चाहिँ घोप्र्याएको भिडियो सामाजिक सञ्जालमा आइरहेको छ। त्यो देख्दाखेरि पक्कै पनि एउटा कानुनी राजको पालना गर्नुपर्ने, कानुनी राजमा रहनुपर्ने पात्रले पक्कै पनि जुन गर्नु नहुने काम हात हालेर गल्ती गर्नुभयो, त्यो नितान्त गलत हो भन्ने मलाई लाग्छ।
तर उहाँको सालीले भन्नुभयो त हामीमाथि अपशब्द बोलियो, हामीमाथि थुकियो, हामीले पैसा दिँदैनौँ भन्दाखेरि हामीलाई आक्रोश पोख्नुभयो। त्यसपछिबाट भेनाजुला भन्दा त ठिकै थियो, म माथि उहाँको आक्रोश पोखिसकेपछि त्यो कुरा भेनाले नसहेर चाहिँ सहन नसकेको, त्यसमा आक्रोश पोखेको हो भनेर प्रस्ट्याइसक्नुभयो नि।
एउटा कुरो चाहिँ के भने उहाँहरू त गाडीभित्र हुनुहुन्थ्यो नि त, गाडीको सिसा बन्द गरेर बस्या भए भइहाल्थ्यो नि। ओर्लेर बाटा सार्वजनिक स्थलमा मान्छे कुट्दै हिँड्नुहुन्छ त? एउटा सभ्य नागरिक बन्न सकिँदैन?
होइन, गाडीमा जो पनि हुन्छ नि, होइन, गाडीमा आफन्त जो पनि हुनसक्छ, आफन्तको अगाडि मुख छाड्यो भने त्यो ठाउँमा तपाईँ भए पनि तपाईँ आक्रोशित हुनुहुन्छ नि।
होइन, ठिकै छ। होइन, यस्तो होइन, यस्तो हो, आक्रोश हुनु, उसलाई हप्काउनुसम्म ठिकै हो, पटापट कुट्नु सार्वजनिक ठाउँमा चाहिँ लछार पछार गर्नु त ठिक होइन नि त।
होइन, शब्दमा पनि त चयन हुन्छ नि, कतिसम्म उहाँले आक्रोश पोख्यो र कतिसम्म सहने भन्ने पनि त हुन्छ नि।
कानुन हात लिन त पाइँदैन नि। त्यसलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने गाडीमा बसेको जो चालक या त त्यहाँ बस्नुभएको अर्को गाडी प्रयोगकर्ता, दुवैजना गाडीमा हुनुहुन्थ्यो। गाडीको त सिसा होला, सिसा बन्द गरिदिए भए अध्याय सकिँदैन थियो। उहाँले जे जे भन्नुहुन्थ्यो के भयो थियो र? आखिरमा बटुवा न हो,
भनेपछि बटुवाले जे भने पनि गाडीवालाले सही दिनु पर्यो।
होइन? त्यो उहाँको अब अहिलेको अवस्था के भयो होला त? उहाँलाई समाजले के भन्छ, विश्व बजारले के भन्छ भन्नुहोस् त? सामाजिक सञ्जालमा नहेर्ने को छ?
होइन, सामाजिक सञ्जालले त अहिले राजनीतिक रङ दिएको छ यो घटनालाई।
हजुर,
उहाँ काङ्ग्रेसको हुनुहुँदो रहेछ, उहाँ इन्जिनियर हुनुहुँदो रहेछ, उहाँ विभिन्न खालका आरोप लगाइएको छ।
मलाई त के लाग्छ भने काङ्ग्रेसको भए पनि, एमालेको भए पनि, जुन दलको भए पनि, जुन वादको भए पनि पक्कै पनि उहाँ नागरिक हो। नेपालको संविधान, नेपालको कानुन र नेपाली जुन ऐन कानुनभित्र रमाएर बस्नुभएको पात्र हो। उहाँलाई जति अधिकार छ त्यति नै त्यो बटुवालाई पनि छ। बटुवालाई हिँड्ने अधिकार छ, उहाँलाई गाडी लिएर जाने अधिकार छ। भएको भए त फेरि बटुवा नै गाडी लिएर जान्थ्यो नि।
होइन, बटुवालाई यो अधिकार छैन होला नि त अरूलाई नाना थरी भन्दै हिँड्ने।
बास, त्यसको लागि कानुनी उपचार के छ के? एउटा बौलाले अथवा एउटा जँड्याले अथवा चाहिँ एउटा बटुवा चाहिँ मगन्तेले माग्नेले माग्दै हिँड्यो, त्यसले गाली बेजती गर्यो भनेर मैले पनि सँगसँगै गएर गाली बेजती गरेँ भने मेरो इज्जत रहँदैन भन्ने कुरो चाहिँ त्यो गाडीवालाले लिनु पर्थ्यो, गाडीवालासँग हुनु पर्थ्यो र त्यो विवेक गाडीवालाले गुमाउनु हुँदैन थियो भन्ने मेरो आशा,
भनेपछि कुकुरले टोक्यो भने कुकुरलाई टोक्न जानु हुँदैन भन्ने।
हुँदैन भन्ने मेरो आशय हो। किनकि कुकुर त आखिरमा कुकुरै हो, उसलाई त रिस उठ्यो, जुर्क उठ्यो, गएको टोकिदियो। तर फेरि मैले पनि गएर कुकुरलाई टोकेँ भने कुकुर र ममा फरक के?
तर आत्मरक्षाको लागि त धपाउनु सक्ने आँट त राख्नु पर्यो नि त, त्यही त भयो नि त्यहाँ।
होइन, धपाउने हो। सुन्नु, कहाँ त्यस्तो भयो? ओर्लिएर गएर पटापट कुटियो के, त्यो चाहिँ धपाएको होइन। उसलाई हप्काएको भए हुन्थ्यो, उसलाई समातेर लगेर प्रहरीलाई बुझाइदिएको भए हुन्थ्यो।
होइन, उहाँको ठाउँमा तपाईँ हामी कोही भइदिएको भए, हाम्रो अगाडि पछाडि कोही आफन्त हुनुहुन्छ, छोरी चेली हुनुहुन्छ, अर्थात् आफ्नो सम्मानित व्यक्ति हुनुहुन्छ भने सम्मानित व्यक्तिको अगाडि उहाँले मुख छाड्दै गर्दा ठुल्ठुलो हेरेर त बस्न सकिन्न नि फेरि।
सुन्नुहोस्, मलाई चाहिँ के लाग्छ भने शब्द बोल्नै नहुने थियो, अपशब्दै हो, गलत बोल्यो, गाली बेइज्जती गर्यो होइन, त्यो पक्का हो। तर त्यो शब्दले भन्दा अहिलेको उहाँको सामाजिक सञ्जालमा आएको शब्द चाहिँ धेरै गाली छैन, त्योभन्दा बढी त अहिले उहाँले भोगिरहनु भएको छैन।
भनेपछि धैर्यता हुनु पर्यो, सहनशीलता हुनु पर्यो।
पक्कै पनि उहाँले त्यो सही दिनुभएको भए, मैले अघि नै भने, सुरुमै भनेको छु, फेरि पनि उहाँले सिसा बन्द गरेर बस्नुभएको भए, थुकेको भए सिसा बाहिर हुन्थ्यो, आवाज आए सामान्य आउँथ्यो होला, नसुने जस्तो गरी बस्दिएको भए केही फरक पर्दैन। तर ढोका खोलेर बाहिर आएर उहाँले आवाज निकाल्दाखेरि उहाँको आवाज त अहिले सुनिँदैन।
सुनिँदैन।
एउटा गाडीमा आउने भिआइपीले गएर बटुवा माग्ने होस् या त जडिया होस्, त्यसलाई गएर पिट्ने
भनेपछि जडिया अर्थात् माग्नेले जे गरे पनि छुट दिने।
होइन, त्यसलाई कानुनी उपचार गर्ने हो कि।
अब यस्ता कुरा पनि अहिलेको झिना मसिना भन्दै व्यवस्था गर्ने समय छ अहिले, ठ्याक्कै हेर्ने हो भने। अब यस्ता मुद्दा प्रहरीकामा लैजाँदा सुनिदिएला त?
मलाई के लाग्छ भने प्रहरीकोमा जाँदाखेरि त दुइटै मुद्दा सुनिँदैन थियो। अहिले त चुनावी माहौल छ, राजनीतिक रङ लाग्छ, त्यति मात्रै होइन, सामाजिक सञ्जालले फेरि भोलि खबरदार गर्छ भनेर पनि उसलाई गाडीवालालाई प्रहरीले नियन्त्रणमा लिएर आएर आवश्यक कारवाही गर्न थालिसकेको कुरो आइसकेको छ बजारमा। अन्यथा त्यति मात्रै होइन, एउटा व्यक्ति बाटोमा हिँड्दै गर्छ, अर्को व्यक्तिले आएर चाहिँ झ्याप्प ब्रेक लगाउनु पर्छ मोटरसाइकलको, त्यो झन्डै छोयो छोयो भएपछि मोटरसाइकलवालाले मोटरसाइकल रोकेर ओर्लेर झन्डै दुर्घटना भयो भनेर पटापट पिटेको नि हेरेको छु मैले।
हो।
झन्डै दुर्घटना भयो अरे कि, त्यहाँदेखि फात्त बाटो काटिदिएर झन्डै दुर्घटना भयो भनेर पटापट पिटिदियो, अनि हामीले छुट्याइदियौँ, त्यसपछि ऊ गाली गर्दै गयो। भने कोही मान्छे ऊ आवेशमा आयो, ऊ आवेशमा आयो भनेर हामी पनि सँगसँगै आवेशमा चाहिँ जानुहुन्थ्यो कि हुँदैन थियो भन्ने
आफ्नो धैर्यता चाहिँ गुमाउनु हुँदैन थियो।
हुँदैन भन्ने मेरो बुझाइ।
यो घटनाले जसरी घटना त घटिसक्छ, तर हाम्रो सामाजिक सञ्जालको प्रयोगकर्ता यतिसम्म हुनुहुन्छ, उहाँको तीन पुस्ते खोदलिन्छ के, गएर गल्ती गर्नेको बुबा आमा छोरा नाति सबैलाई नाना थरी गाली गरिन्छ।
हजुर,
अब यो घटना विकरल हुन्छ। यो सबै मुद्दा हेर्ने हो भने प्रहरीले भ्याइ नसक्नुहुन्छ। अब यसलाई न्यूनीकरण कसरी गर्ने?
सबैभन्दा पहिला त जो आफू सक्षम छ नि उसले अलिकति धैर्यवान चाहिँ बन्नै पर्छ। जो सक्षम मान्छे नै धैर्यवान बन्न सकेन, सबल मान्छे नै धैर्यवान बन्न सकेन भने त्यसबाट आउने विकराल भनेको यस्तो अवस्था आउँछ। जो बटुवा त ऊ आफैमा बटुवा थियो, जो सडकमा माग्दै हिँड्थ्यो त ऊ आफैमा माग्ने थियो, त्यसले गाली गर्यो अथवा त्यसले अपमान गर्यो, त्यसले नराम्रो बोल्यो भनेर त्यसको आवेश कन्ट्रोल गर्न नसक्दाको परिणाम अहिले भोगियो भने भोलि यस्तो घटनाहरू फेरि घट्न नदिन र यस्तो घटनाहरू दोहोरिन नहुनको लागि पक्कै पनि सचेत नागरिकको भूमिका निर्वाह गर्दै आफैमा आफैले सुधार्न थाल्नुपर्छ, तब मात्रै सम्भव हुन्छ यस्ता घटनाहरू, यस्ता गतिविधिहरू न्यूनीकरण हुँदै जान्छ।
यो सँगसँगै एकै हप्तामा दुईटा भिडियो सार्वजनिक भयो, जुन पशुपतिमा यता युवाले प्रहरी कुट्दै गरेको, प्रहरीले युवा कुट्दै गरेको भिडियो सार्वजनिक भयो।
हजुर हजुर
ठ्याक्कै दोषी हेर्ने हो नि बराबर जस्तो देखिन्छ, तर त्यहाँ केसम्म भनिएको छ भने अहिले त्यो व्यक्तिलाई खोजिएको छ अथवा पक्राउ गरिसकेको छ, दुवै घटनाका व्यक्तिलाई पक्राउ गरिसकेको छ।
हजुर
यो पशुपति सधैँ विवादमा किन रहन्छ?
हजुर।
प्रहरीले चाहिँ नागरिकले जति कुटे पनि सहनुपर्ने अवस्था किन आछ?
पशुपति विकास कोषको प्राङ्गणभित्र जति पनि त्यहाँ भएका प्रहरी र त्यहाँ बाहिरबाट आएका प्रहरीले आफआफ्नो ठाउँबाट जुन जिम्मेवारी वहन गर्दै गरेका बेलामा एउटा पात्रले अर्को पात्रलाई गाली बेइज्जती गर्दै जिस्क्याउँदै गरेको सवाल र त्यही सवालमाथि प्रहरीले रोक्न खोज्दाखेरि प्रहरीले कुटाइ खाएको पहिला भन्ने खालको चाहिँ नि अभिव्यक्तिहरू आइरहेको छ। हामीले के हो भनेर नजिकबाट बुझ्ने प्रयास पनि गरेका थियौँ र विकास कोषमा भन्दा पनि त्यो त्यहाँको प्रहरी युनिटसँग समन्वय गर्दाखेरि गल्ती प्रहरीको नभएर प्रहरीले हात हालिसकेपछि मात्रै प्रहरीले हात हालेको भन्ने कुरो चाहिँ त्यहाँ अरू पब्लिकले उजुर गर्दै गरेको बेलामा सुनेको थिएँ मैले।
तर यो जसरी पशुपतिमा बेला बखतमा विवाद हुने गर्दछ, सुरक्षा निकायले पनि आफ्नो यति सुरक्षा चाहिन्छ है, नजरअन्दाज भन्दा पनि प्रत्यक्ष रूपमा भौतिक रूपमा चाहिँ आफ्नो सुरक्षाकर्मी यति चाहिन्छ भनेर चाहिँ किन कडा रूपमा उपस्थिति गराउन सकेन?
हजुर
जो प्रहरी सीमित भएकै कारण त नागरिकले आक्रमण गर्यो।
होइन,
यदि प्रहरी धेरै भइदिएको भए त्यहाँ आक्रमण हुँदैन थियो।
यस्तो जस्तो सवारीको बेला रहेछ, म ठ्याक्कै भुवनेश्वरीको गेटमा 6-7 जना भन्दा पछाडि छु म। त्यो 7 जना मभन्दा अगाडि 7 जना छ नि त, त्यो 7 जनाले प्रहरीलाई यति नराम्रो गाली गलौज गर्दै भिड पेलिरहेको थियो कि। अनि मैले भने आखिरमा यो प्रहरीसँग हामी किन भिडमा पेलिएर बसेको, तपाईँहरू जस्तै बोल्न त म नि सक्थेँ, के काम? उनीहरूलाई अधिकार नदिकन छोड्न मिल्दैन, सवारीको कुरो छ, 2 मिनट धैर्य बढी गरिदियो भनेदेखि त सवारी सकिन्छ भनेर चाहिँ मैले भन्दाखेरि तपाईँ पनि पुलिसकै मान्छे हो क्या हो भनेर म माथि जाइलाग्यो त्यो भिड।
मिल्दैन।
अनि मैले भने पुलिस होइन, पुलिस हो, किनकि नागरिक सबै बिना वर्दीको प्रहरी हो, जिम्मेवारी त्यसको पनि छ, सुरक्षाको जिम्मा त्यसले पनि लिनुपर्छ। त्यस कारणले हामीले हाम्रो कर्तव्य पुरा गऱ्यौँ भने त्यो दिन आउँदैन, त्यो अवस्था आउँदैन जस्तो मलाई लाग्छ एउटा। अनि अर्को तपाईँले भनेको जुन प्रहरी खटाएर सम्भव हुन्छ भन्ने सवालमा चाहिँ यो जात्रा मात्रा भनेको पक्कै पनि भिड हुने नै थलो हो, हुने नै ठाउँ हो र विकास कोषको जुन सुरक्षा व्यवस्था, विकास कोषले दिएको यहाँको चाहिँ जुन रुटको व्यवस्था, ती सबै कुरा धेरै राम्रो थियो। तर एउटै कुरा के थियो भने भिडमा रमाउने पात्रहरू हुन्छन् नि, एक पक्षहरू, ती भिडमै हुन्छन्, जतिसुकै कुरा गरे नि भिडमा हुन्छन्। त्यही भित्र भएको भिडबाट आएको दुर्घटना हो। जस्तो मोबाइल लुटियो, त्यसलाई खोज्न जाँदाखेरि अर्को मान्छे कुटियो, त्यहाँ त्यो भएको छ नि, 50-52 जनाको मोबाइल लुटेराहरू भेटिएको छ, समातिएको छ।
लुटिएको छ।
अनि त्यहाँ दुवै पक्षहरू कमी छैन। तर
भनेपछि जुन एक हुल थियो तपाईँको अगाडि, जो प्रहरीमाथि आक्रमण रूपमा अपशब्द बोल्दै हिँडिरहेको थियो, त्यसको ठिक पछाडि तपाईँ पनि हुनुहुन्थ्यो,
थोरै अगाडि थिएँ म, थोरै अगाडि हाम्रो हजुर त्यहाँ हाम्रो स्टल थियो।
त्यो भिडभन्दा अगाडि हुनुहुन्थ्यो। तपाईँले प्रत्यक्ष देख्नुभयो त्यो घटना कसरी?
त्यो होइन, घटना घटिसकेपछि पुगेँ म, घट्दै त मैले देखिनँ, घटिसकेपछि पुग्दाखेरि चाहिँ त्यो सबै कुरा बुझाउँदै थियो। त्यसपछि पुलिसको चाहिँ पोस्टमा उजुर भइरह्यो।
तर त्यो विवादको भिडियो सार्वजनिक भएसँगै उनले केटी जिस्क्याउँदै थियो, केटीलाई अपशब्द बोल्दै थियो, त्यसलाई रोक्नको लागि प्रहरीले प्रयास गर्यो, तर प्रयास हुन सकेन, उल्टै त्यो घटना विकराल बन्न पुग्यो भन्ने खालको जुन सामाजिक सञ्जालमा आयो नि, त्यो ठिक उल्टो हो।
त्यो जति बोलिएको र त्यहाँ भएको अवस्था चाहिँ विपरीत हो। प्रहरीले सामान्यभन्दा सामान्य एकदम सजिलो यसपालिको जुन पशुपति घुमाई परिसरभित्र घुम्ने बाटाहरू एकदम सहज थियो यसपालि। पहिलाको जस्तो सबैतिर यताबाट पनि थुन्ने उताबाट पनि थुन्ने अवस्था थिएन। जो जताबाट गयो गइरह्यो, जो जताबाट फर्क्यो फर्किरह्यो अवस्था थियो। सहजीकरण थियो कि पहिला पहिलाको भन्दा। तर यो त्यो अवस्थाको घटना घट्नुपर्ने अवस्था थिएन। त्यो घटना तुरुन्त निम्तिनुको पछाडि चाहिँ एउटै थियो, जुन आउन नपाउने बाटोबाट आउँदाखेरिको विवाद। कसैले हुन्छ नि कान्ला उक्लिने, कसैले पर्खाल फड्किने, कसैले चाहिँ नि कसैको सहारामा चाहिँ बुढाबुढीको अथवा चाहिँ कसैको सहारामा चाहिँ निक्लिँदाखेरि जबरजस्ती दुईजना निक्लिने अवस्था बाहेक त्यस्तो विवादित भएर झगडै गर्नुपर्ने अवस्था थिएन यसपालि।
घटना घटिसकेपछि जुन खालको एउटा प्रहरीले आफ्नो कडा रूपमा सामाजिक सञ्जालमा चर्को आलोचनापछि मात्र खोजिरहेको छ, अहिले किन खास भिडलाई अर्थात् भिडले बहुमत ल्याउँदैमा त्यो कुरा सत्य हुँदैन भन्ने त आम जनताले बुझेका छन्, तर किन सामाजिक सञ्जालको चर्को आलोचनापछि मात्र प्रहरीले यस्तो घटनाको छानबिन गर्छ?
होइन, प्रहरी प्रशासनले पक्कै आफ्नो कर्तव्य त पुरा गरि नै हाल्छ। एउटा प्रहरी प्रशासनको जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारीभित्र रहेर गर्नुपर्ने काम कर्तव्य त पुरा भइ नै हाल्छ। तर पनि प्रहरी प्रशासनले सामान्य रूपमा त्यसलाई निगरानी गर्दै थियो होला। जहाँसम्म तपाईँले उठाउनु भएको कुरा यो सामाजिक सञ्जालको धेरै विवादपछि त्यसलाई बढी निगरानी राखियो भन्ने सवालमा चाहिँ प्रहरी वर्दी लगाएर ड्युटी गर्छ, त्यो प्रहरीलाई पनि हामीले मान्दिएनौँ भने, त्यसका नियम पनि हामीले टेर्दिएनौँ भने त यो अराजक स्थिति आएन र त्यसलाई त पक्कै मान्नुपर्छ। जो वर्दी लगाएको प्रहरीमाथि नै जाइ लाग्नेलाई उसलाई कारवाही गर्नुपर्छ कि पर्दैन?
पर्छ।
त्यसको लागि पक्कै प्रहरीले सूक्ष्म ढङ्गबाट आफ्नो कर्तव्य निर्वाह गरिरहेको थियो। अहिले मिडियामा चाहिँ अलि बढी चर्को विरोध आइसकेपछि अलि हतारमा खोज्दै होला भन्ने हामीले बुझ्नुपर्छ।
अब प्रहरीले कुनै ठाउँमा लफडा अर्थात् झगडा परिरहेको छ अर्थात् त्यहाँ केही हुँदैछ भने भिडियो नखिच भनेर आग्रह गरिरहेका हुन्छन् आम जनतालाई, तर पछि प्रहरीले अनुसन्धानको पाटो केलाउँदै जाँदा प्रहरीलाई सहज भनेको त्यही भिडियो मार्फत नै हुने हो।
हजुर,
खास प्रहरीले नबुझेको कि जनता तर्साएको?
होइन होइन, यस्तो हजुर,
भिडियो नखिच पनि भन्नुहुन्छ, त्यही भिडियोको आधारमा फेरि पक्राउ गर्न उहाँहरूलाई सजिलो पनि हुन्छ।
त्यो चाहिँ कस्तो हो भने सिधा सिधी चाहिँ त्यो सबैजना भिडियो खिच्न जाँदाखेरि फेरि अर्को दुर्घटना घट्न सक्छ भनेर भिडियो खिच्न नआउनुहोस्, भिडियो नखिच्नुहोस् भन्ने हो कि। प्रहरीको इन्टेन्सन त्यहाँ भिडियो खिच्दा के हुन्छ, नखिच्दा के हुन्छ। जुन ठाउँमा खिच्न पाइँदैन निषेध छ, खिच्नै पाइँदैन, जुन ठाउँमा खिच्न पाउने छ त खिच्नकै लागि गएको त हो नि, त्यो होइन। कुरो के हो भने घटना घटिसकेको ठाउँमा भिडियो खिच्न लाग्यो भने चाहिँ सबै त भिडियो खिच्ने बाहनामा चाहिँ फेरि अर्को दुर्घटना होला भनेर ल यताबाट भिडियो खिच्न मिल्दैन, नखिच्नुहोस् अथवा यताबाट उता जानुहोस् भनेर पन्साउने पाटो हो सुरक्षाको लागि
जनताको सुरक्षा भनेपछि घटना त्योभन्दा विकराल नहोस्, अतिरञ्जित नहोस् भन्ने हिसाबले नै उहाँहरूको
नहोस् भन्नको लागि, किनकि त्यहाँ फेरि बढ्न सक्छ नि त। भोलि एउटा घटनालाई न्यूनीकरण गर्दै गर्दा अर्को घटना जन्मियो भने त त्यहाँ त त्यो त औचित्य रहेन।
अर्को दुर्घटना हुन्छ फेरि।
बस त्यसलाई रोक्नको लागि अहिले नै ब्रेक लगायो भने त त्यो दिन जे भयो भयो भन्ने नै आशय हो। प्रहरी भनेको मलाई लाग्छ मैले लामो समय प्रहरीसँग समन्वय गरेर काम गरेँ। तत्कालीन शान्ति सम्झौतापछि प्रहरी र पब्लिकको चाहिँ एउटा समन्वय समिति थियो, त्यसको भूमिका निर्वाह गर्ने अवसर पनि पाएको थिएँ मैले। र म धेरै नजिकबाट प्रहरीलाई निहालेको कारणले पनि म के भन्छु भने प्रहरीमा यदा कदा एक दुईटा छिटपुट दोषी भए पनि समग्र प्रहरीलाई र प्रहरी सङ्गठनलाई चाहिँ म दोष दिन्छु।
तपाईँ सामाजिक सञ्जाललाई नजिकबाट चिन्नुहुन्छ, ठ्याक्कै तपाईँको आफ्नो व्यक्तिगत विश्लेषण, सामाजिक सञ्जाल के हो?
हजुर, सामाजिक सञ्जाल चाहिँ वास्तवमै हुनुपर्ने देश जनतालाई चाहिँ सचेत बनाउनको लागि देश र जनताको चाहिँ नि भावना अनुरूप चल्नुपर्ने एउटा सञ्चार माध्यम हो जस्तो लाग्छ। त्यसभित्र केही विकृति विसङ्गति र केही सामाजिक सञ्जालमा पनि घुसपेटहरू चाहिँ भेटिन्छ, त्यो चाहिँ गलत।
सामाजिक सञ्जाल केही समय अगाडि सरकारले बन्द गर्ने निर्णय गर्यो, त्यति बेला तपाईँको आपत्ति थियो कि थिएन?
मैले त्यतिखेरैदेखि आपत्ति जनाएँ जतिखेर 62-63को जनआन्दोलनपछि विभिन्न सम्झौताहरू हुँदाखेरि केही केही अङ्कुशका कुराहरू लगाउँदै जाँदाखेरिदेखि नै विरोध गरेको हो। र सामाजिक सञ्जाललाई अङ्कुश लगाउने सवालमा सुरुदेखि विरोध गरेँ, जो बन्द गरियो त्यसपछि त मैले खुलेरै विरोध गरेँ। कारण यो थियो, हामी 21औं शताब्दीका कुरा गर्ने, विश्व बजारले दिएको चिजलाई बन्द गरेर सम्भव हुन्छ? यसलाई त नियमन गर्ने, नियन्त्रण गर्ने र दोषीलाई कारवाही गर्ने,
समग्रमा त
बन्द गर्नुपर्छ भन्नेमा चाहिँ मेरो सहमत छैन र यसलाई अङ्कुशै लगाएर चाहिँ नि सकाउनुपर्छ भन्ने होइन, नियमन गर्ने हो कि। त्यसैका लागि त सरकार, त्यसैका लागि त सरकारले खटाएको कर्मचारी।
सामाजिक सञ्जालमा भिडियो भाइरल भइसकेपछि अन्यायमा परेकाले न्याय पाएका छन्, पीडितले अर्थात् कोही दोषी छन् भने उनलाई कारबाही समेत भएको अवस्था छ। यो हप्ता मात्रै झन्डै दुईवटा व्यक्तिले न्याय पायो भनौँ न, एक हिसाबले सामाजिक सञ्जालकै कारण न्याय पाएको अवस्था छ।
हजुर हजुर,
अब समग्रमा भोलि सामाजिक सञ्जालमा कस्ता कस्ता भिडियोहरूले चाहिँ प्राथमिकता पाउने अर्थात् त्यो भिडियो उठाउने व्यक्तिमाथि उहाँ त दुश्मनी हुनुहुन्छ, त्यस्तो गलत गर्दैछन् भन्ने भिडियो सार्वजनिक भयो भने उहाँलाई पुरस्कृत गराउने व्यवस्था चाहिँ चाहिन्छै चाहिँदैन?
सबैभन्दा पहिला यो सूचना तथा सञ्चार मन्त्रालयले जुन सामाजिक सञ्जालबाट आएकै भिडियोबाट दोषीलाई कारवाही, निर्दोषलाई न्याय र अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गतिको विरुद्ध बोलेको सामाजिक सञ्जालमा जो नम्बर वाइज उसको त्यो अङ्कगणित त कसरी गर्नुपर्छ त त्यो संरचनाको कुरो भई त्यो अनुसार उसलाई त पुरस्कृत गर्ने व्यवस्था चाहिँ राज्यले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, पछिल्लो समय आएका विभिन्न विवाद सँगसँगै विभिन्न खालका आरोप प्रत्यारोपको विषयमा खण्डन सँगसँगै विश्लेषण गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।